उसले त चिज बल्स हुन्छ नि यति धेरै चोर्ने कि कुरै छोड्दैन, चोको फन चौचौ बेड मुनि लुकाएर राख्ने।
त्यतिखेर चाहिँ मलाई जुठो भनेपछि मलाई एक ठाउँमा मन पर्दैन थियो कि।
यो चाहिँ नभन्न प्लिज के कस्तो होला। पाँडे हो खास होइन, अब हाम्रो भद्र सकीगनीको पाँडेबाट चाहिँ फेमस भएन, तर उहाँभन्दा पहिला पाँडे हो उसको नाम, मेरो नाम रक्सी होला भयो। दिने यस्तो भेट्छस् म सोझो भयो भनेर हेपिरहेछस् भन्छ, तर केही गर्दैन। फेरि बच्चामा म कति नराम्रो कि कुरै छोडिदिनु है, ऊ त काहीँ नभएको राम्रो कि हाम्रो फ्यामिली मेम्बरमा ऊ जस्तो राम्रो कोही नै कि बेबीमा भएर के भन्छ
त्यही त राति राति फोन गर्छ, राति रोएर फोन गर्छ, उहाँ किन फोन गर्छ।
दिउँसो 2 बजे होला।
त्यति बेला त तपाईँको अब के किन बौला जस्तो लाग्थ्यो एकछिनमा त है। मिडिया फिल्डमा भइरहेको भएर यो कति बेला रोगो तपाईँको रोगो साँच्चीकै हो कि होइन एकछिन सोच्नै पर्ने हुन्छ क्या। रोगो पनि तपाईँ रियलमा रोगो हो कि होइन।
म त त्यही भने
तपाईँ कुनै दिन बहिनीको लागि रुनु भएको छ?
बिरामी फेरि तपाईँको यो हप्तामा 8 दिन बिरामी भइरहेको छ नि, 7 दिनमा 8 दिनै बिरामी भइरहेको छ नि। ओइ फोन गरेर अनि ओइ के गरिरहेको छस् त, आइज घर भने नि, यो दुखिरहेको छ, त्यो दुखिरहेको छ, टाउको दुखिरहेको छ, पेट दुखिरहेको छ, घाँटी दुखिरहेको छ, के के दुखिरहेको छ, के के दुखिरहेको छ।
मेरो नामै आइया राख्दैछु कि।
ओके, अब यो तिहारमा घरमा रङ्गोली बनाउने अनि सिँगार पेटार गर्ने काम कसको?
आहै भन मेरो भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन।
नमस्ते, इन्टरटेन नेपालमा यहाँलाई फेरि पनि स्वागत छ एउटा नयाँ एपिसोडमा। तिहार लागिसकेको छ, अब सहर बजारमा हेऱ्यो भने रमझम छ, बत्तीको झिलिमिली छ, गाउँतिर हेऱ्यो भनेदेखि मखमली सयपत्रीको फुल फुलिसकेको छ। यो तिहारको भाइब्स आइरहँदाखेरि तपाईँहरूको माझमा तपाईँले हेडलाइन्स पनि देखिसक्नु भएको छ, हाइलाइट्स पनि देखिसक्नु भएको छ, तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँको प्रिय कलाकार रक्षा श्रेष्ठ अनि उहाँका एकमात्र दाजु विकी काजी श्रेष्ठ हुनुहुन्छ। आज उहाँहरू दुवैजनालाई चाहिँ मैले सँगै फ्रेममा लिएर आएको छु। यो तिहारको बेलामा भाइ अथवा दाई बहिनीको माया, झगडा अनि इमोसनलाई म केही कुराहरू उहाँहरूको बारेमा खोज्ने प्रयास गर्नेछु, उहाँले केही कुराहरू बताउनु हुनेछ। सर्वप्रथम दुवैजनालाई हाम्रो च्यानलमा स्वागत छ,
Thank you so much Prabhat दाई, thank you.
यहाँलाई पनि स्वागत छ।
Thank you.
ठ्याक्कै अब विकी होइन, विकी काजी श्रेष्ठ, काजी पनि
Kaji Kaji Shrestha.
अब यो ठ्याक्कै तिहार लागिरहेको छ होइन, कतिको रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेको छ, अब भाइटिका आउँदैछ
भाइटिका आउँदा चाहिँ अलिकति हुन्छ होला नि, पैसा दिनुपर्छ नि त होइन, त्यही भएर।
हो कि सामान ल्याउनु पर्छ भनेर चाहिँ पहिल्यै बाहना बनाइरहेको छु।
फेरि हाम्रो नेवारहरूको चाहिँ भाइटिकामा चाहिँ यति धेरै सामान लानुपर्छ कि
यो कहिलेकाहीँ सामान टन्न लग्यो अनि त्यसपछि घाटाको व्यापार भएको छैन।
नाइ, त्यस्तो भन्नाले म हिसाब किताब राख्दिनँ किनभने त्यो
म चाहिँ तपाईँको हिसाब गरेर दिने त्यो गर्छु जहिले पनि।
पैसाको लागि होइन नि त भाइटिका गर्ने होइन, सो त्यही भएर राख्दिनँ, जति त्यही पनि लिन्छु म।
ठ्याक्कै हिसाब किताब गर्दाखेरि विकी काजी श्रेष्ठ चाहिँ प्रोफेसन वाइज बिजनेसम्यान हुनुहुन्छ। अनि मलाई जहाँसम्म रक्षाजीले भन्नुअनुसार चाहिँ विकी चाहिँ सानो उमेरमै एकदमै सफलता प्राप्त गर्नुभएको, उहाँ आफै केही गर्नुपर्छ भनेर चाहिँ बिजनेस गरिरहनु भएको छ र उहाँ आफैले आफै उभिनु भएको छ, स्वावलम्बी बन्नुभएको छ र आफ्नो आफ्नो जीवन आफ्नै तरिकाले चलाइसक्नु भएको छ।
हजुर सर, म अब जमानामा झन्डै तपाईँको 13 इयर्स अगो म घरबाट बाहिर निस्केँ। त्यसपछि त्योबाट नै मैले आफै इस्टाब्लिस भएँ।
के चाहिँ गर्नुहुन्छ ठ्याक्कै?
स्ट्रगल गरेको छु लाइफमा धेरै।
ठ्याक्कै चाहिँ के गर्नुहुन्छ तपाईँ अलिकति भन्नु न। अब यो अलिकति किनभने मिडियामा आइसकेपछि तपाईँको प्रोफेसनल के कहाँनिर बिजनेस गर्दै हुनुहुन्छ त्यो ठाउँ पनि बताइदिनुहोस्, के के हुन्छ त्यहाँनिर,
हजुर, अब अहिले चाहिँ स्टिल चाहिँ मेरो तपाईँको मोबाइलको हो, मोबाइल र तपाईँ इलेक्ट्रोनिक पसल छ, अब त्यही चलाएर बसिरहेको छु अहिलेसम्म चाहिँ ठिक छ। तपाईँको कुलेश्वर, हजुर कुलेश्वरको नबिल ब्याङ्कको ग्राउन्ड फ्लोरमा, नबिल ब्याङ्क एक स्टेप माथि, एक फ्लोर माथि ग्राउन्ड फ्लोरमा चाहिँ मेरो सप,
त्यो ठ्याक्कै कहाँ छ? नाम के राख्नु भएको छ?
Riwaj electrical goods and mobile zone. Riwaj चाहिँ मेरो छोरो।
रिवाज चाहिँ हाम्रो भतिज हो, त्यही भएर रिवाजको नामबाट चाहिँ पसल खोलेको।
मैले सोध्नु पनि बिर्सेको छु, आज फर्स्ट टाइम मलाई सायद सम्भवतः मिडियामा दाजु र बहिनी सँगसँगै आउनु भएको छ। रक्षा कस्तो लागिरहेछ दाइसँगै आज पहिलोपटक? मेबी मेरो हिसाबमा मलाई जानकारी भएअनुसार तपाईँ दुईजना पहिलोचोटि आउँदै हुनुहुन्छ।
टिकटकमा बाहेक
टिकटकमा त आइरहेको हुन्छु, एकदम रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ यसरी हामी दाजु बहिनीले चाहिँ स्क्रिन सेयर गर्नु पाउँदा। लास्ट इयर पनि तपाईँले भन्नुभएको थियो, तर तपाईँ बिजी भएर चाहिँ इन्टरभ्यू लिनु पाएको थिएन नि त, सो आज चाहिँ लिन्छु नै भनेर आएँ।
लास्ट इयर पनि मलाई आशा मात्र देखायो यसलाई।
बिचरा तपाईँलाई थाहा छ नि म सुट थिएँ, यस्तो हतार हतारले आएर रेडी सेडी भएर आएँ।
रमाइलो लागिरहेको छ जे होस् दाइसँग इन्टरभ्यू दिनु पाउँदा यसरी सँग।
Thank you so much तपाईँलाई एकदम इम्पोर्टेन्ट समयको लागि, किनभने तपाईँ रसमा हुनुहुँदा पनि आउनुभयो।
प्रभात दाईको लागि मात्रै आएको।
ओके, मैले एउटा कुरा चाहिँ मैले सुनेअनुसार चाहिँ अपडेटमा सुनेअनुसार चाहिँ एउटा सपना देख्नु भएको थियो अरे रक्षा श्रेष्ठले, अनि त्यो सपनाको कारणले चाहिँ सपना राति मध्यरातमा बिउजेर सपनामा अनि बिकीलाई कल गर्नुभयो अरे, अनि रोएर तँलाई चाहिँ खोलामा नजा, तँलाई खोलाले बगायो भनेर चाहिँ धेरै रुनु भएको थियो अरे।
रोएर
त्यो सिनेरी बताउनु न अलिकति।
यस्तो भएको थियो, सुतिरहेको थिएँ, अब सपना देखेछ कि। अनि मैले चाहिँ सपनामा चाहिँ उहाँ दाईलाई के भनेको थिएँ भने खोलाले बगाउँछ नजा नजा भन्दा भन्दै पनि ऊ चाहिँ उहाँ चाहिँ जानुभएछ कि, अनि बगाएछ। अनि म कस्तो रोएको के, अनि झसङ्ग बिम्जेँ। अनि त्यसपछि त अनि छिटो कल गरेको के, अनि रोएर। अनि तँलाई मैले स्विमिङ त्यही पनि हामी त्यस्तो खोलाहरूमा जाँदैन नि त।
स्विमिङ आउँदैन थाहा थियो, त्यही भएर यसले रोएर रोएर कल गरेको।
अनि त्यसपछि कस्तो रोएर अनि कल गरेको, तँलाई मैले नजा भने होइन खोलामा भनेर कि अरू केही नसोचेन। अनि यो चाहिँ कस्तो टुवा भएर के भन्छ,
त्यही त राति राति फोन गर्छ, राति रोएर फोन गर्छ, उहाँ माथि किन फोन गर्छ।
दिउँसो 2 बजे होला। अनि रोएर कल गरेँ, अनि के भयो तँलाई, के भयो अरे? म चाहिँ रोएर तँलाई मैले खोलामा नजा भने होइन मात्र भन्छु, यो चाहिँ के भने के भने। अनि त्यतिकै भयो, यो पनि के भयो त्यतिखेर।
ओके, यो चाहिँ के छ भने एउटा बहिनीको माया होइन, त्यो इमोसन, त्यो जुन किसिमको आत्मीयता हो होइन। बिकी सरले त्यो बेलामा चाहिँ कस्तो फिल गर्नुभयो, त्यो बहिनीको मायालाई कसरी लिनुभयो त्यो बेला, पछि चाहिँ त्यसलाई?
त्यति बेला त तपाईँको अब के यो किन बौला जस्तो लाग्थ्यो एकछिनमा चाहिँ है। अनि त्यसपछि अनि भोलि बिहान चाहिँ अलिक रियलाइज भयो, अब जस माया गर्दो रहेछ यसले भन्ने।
अनि यसले के भएको छैन, what you mean by माया गर्दो रहेछ, यसले गर्दैन त अभियसली माया गरिहाल्छ नि होइन, धेरै नै माया गर्छु, झन् एक्लो दाई म त माया गर्छु, यसले चाहिँ अलिक गर्दैन जस्तो लाग्छ है मलाई।
म तपाईँहरूको दुवैजनाको कुराकानी सुन्दाखेरि चाहिँ घरमा तत म चल्छ हो तपाईँहरू दुवैजनाको?
एकदम कुटाकुटै हुन्छ हाम्रो।
अहिलेसम्म स्टिल हामी त कुटाकुट नै हुन्छ कि भन्नाले हाम्रो त एज डिफ्रेन्स पनि छैन नि त, 2 इयर्सको मात्रै हो नि त, 1.5।
2 इयर्स पनि छैन, 1.5। यो असारको, म कार्तिकको।
अनि त्यही भएर अनि हुन्छ तँ तर ममा नै हो, अनि झगडा पनि हुन्छ, तर म जित्छु, यो अलिक सोझो छ कि।
एट्याकिङवाला हो तपाईँ चाहिँ। अनि त्यही भएर मलाई रक्षाजीलाई कहिले काहीँ भेट्दाखेरि चाहिँ सिस्टर भन्नुभन्दा पनि ब्रोको बढी फिल आउँछ कि।
ब्रो मलाई होइन, हरेक मान्छेले जसले भेट्दा नि त्यस्तै हो।
होइन, एक त तपाईँको यसको अब यही अब मिडिया फिल्डमा भइरहेको भएर यो कति बेला रोएको, तपाईँको रोएको साँच्चीकै हो कि होइन एकछिन सोच्नै पर्ने हुन्छ क्या। रोएको पनि तपाईँ रियलमा रोएको हो कि होइन, एकछिन रुन्छ उहाँमा रुन्छ, एकछिनमा उहाँमा रोइरहन्छ, एकछिनमा हाँसिरहन्छ, एकछिनमा के भइरहन्छ, एकछिनमा के भइरहन्छ।
म त त्यही होइन, त्यही त मैले घरमा जे गरे पनि त कलाकार हो, तैँले एक्ट गरेको हुनसक्छ भन्छ के, अनि पद नपत्याउने कि जेमा पनि।
भनेपछि बहिनीले तपाईँको लागि रुएको कुरा पनि तपाईँलाई त्यति साह्रो मतलब यसले एक्ट गरेको हो कि जस्तो लाग्छ हो तपाईँलाई?
त्यतिखेर चाहिँ लागेको थिएन होला,
होइन, जबदेखि तपाईँको यो मिडिया फिल्डमा लाग्यो त्योबाट अलिकति एक्सेस नै भइरहेको छ यसको, यस्तो रुवाउने रुने टाइप नि।
त्यही माथि म कति रुन्छु सायद है।
मलाई बिकी सरले बताउनु पऱ्यो, जस्तै कि अब बहिनीले तपाईँले त्यो एउटा माया देखाउनु भयो नि, त्यो एउटा कुनै एउटा घटना थियो, तपाईँ कुनै दिन बहिनीको लागि रुनु भएको छ?
बहिनीको लागि रोएको भनेको त्यस्तो त्यो चाहिँ गरेको छैन, तर प्राउड चाहिँ फिल गर्छु सर। मेन कुरा चाहिँ तपाईँ किनभने सिन्धुपाल्चोकमा सायद उनै होला तपाईँको महिला कलाकारमा अहिलेसम्म यत्रो लङ टाइमसम्म मिडिया फिल्डमा लागिरहेको कलाकारमा महिलामा चाहिँ उनै होला मलाई जहाँसम्म लाग्छ। हाम्रो जेन्ट्समा चाहिँ हाम्रो जयनन्द लामा सर हुनुहुन्छ होइन, उहाँ चाहिँ, म पनि सिन्धुपाल्चोकै हो, जयनन्द लामा।
जेन्ट्समा सिन्धुपाल्चोक भएर जितु नेपाल दाई हुनुहुन्छ, त्यो भोगलाय दाई हुनुहुन्छ, राजु लामा दाई हुनुहुन्छ।
मैले महिलामा भने, महिलामा चाहिँ सायद उनै होला जस्तो लाग्छ मलाई सिन्धुपाल्चोको बारेमा प्राउड फिल चाहिँ हुन्छ
तर प्राउड फिल हुन्छ भनेर चाहिँ आज चाहिँ भन्यो, अहिलेसम्म भनेको थिएन कि, आज चाहिँ भन्यो दाई, त्यत्रोसम्म चाहिँ किन नभनेको होइन।
होइन। अब किन टुप्याउनु बहिनीलाई बेकारमा,
अलिक पुर्किन्छ कि भनेर।
त्यही त फुर्किन्छ फेरि घरमा पनि फुर्काएर बस्यो भने त,
ओ गड, यसपालि भाइटिकामा अलिक धेरै सामान दिनुभयो होला।
तर काममा आउने त त्यति नै हो फेरि।
भनेपछि बहिनीको लागि तपाईँले इमोसन भएर कुनै समयमा बहिनीको लागि आँसु झारेको कुनै पनि मुभमेन्ट छैन तपाईँले त्यसो भए?
त्यस्तो मुमेन्ट त्यस्तो खालको यसले त्यस्तो केही काम गरेको पनि छैन, जुन हुन्छ नि सिचुएसन नै त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ।
त्यस्तो छैन, त्यस्तो सिचुएसन केही क्रिएट भएको छैन।
अब यसको लागि रुनै पर्ने गरेर त्यस्तो चाहिँ केही भएको छैन।
कहिलेकाहीँ बिरामी हुन्छ, तर पनि
बिरामी हुने बेलामा त बिरामी फेरि तपाईँको यो हप्तामा 8 दिन बिरामी भइरहेको छ नि, फेरि 7 दिनमा 8 दिनै बिरामी भइरहेको छ नि। ओइ फोन गरेर अनि ओइ के गरिरहेको छस् त, आइज घर भने नि, यो दुखिरहेको छ, त्यो दुखिरहेको छ, टाउको दुखिरहेको छ, पेट दुखिरहेको छ, घाँटी दुखिरहेको छ, के के दुखिरहेको छ, के के दुखिरहेको छ।
मेरो नामै आइया राखिदिएछ कि
तर सुटिङ जाने भनेपछि कहाँ छस् त, सुटिङमा सुटिङ जाने केही भयो नि तँलाई, अँ केही भएन, निको भइसक्यो।
होइन कि। अब आज मेरो बिरामी भयो भने पोस्ट हुन्छ नि त, अनि भोलिपल्ट सुटिङमा भइरहन्छ नि त, अनि त्यसपछि चाहिँ यिनीहरूले मलाई कलै गर्नु छोड्यो कि आज त बिरामी भयो।
त्यही त मैले भने नि तपाईँलाई, यसले कतिखेर सिरियस भएको, कतिखेर एक्टिङ, त्यो एक्टिङ गरेको कतिखेर सिरियस भएको त्यो नै थाहा हुँदैन।
तर बिरामी हुनु त मैले एक्ट गरेको त होइन, अब त्यो काम छ, अब जानै पर्ने हुन्छ नि त।
म त फोनै गर्नु छोडिसकेँ।
सो आज बिरामी भयो, अब भोलि सुटिङ हुन्छ, अब जानै पर्ने हुन्छ। अनि गयो, अनि त्यसपछि यिनीहरू नपत्याउने कि ए लाइक यो चाहिँ जहिले नि यस्तो छ भन्ने टाइपको हुने कि
कामप्रति काम भनेपछि त्यति इनर्जी आफै आउँछ, सायद नाटेश्वरीको बास पनि भएर होला नि।
होइन। हजुर त्यो पनि भएर होला, म काम भयो भने त अनि म बिरामी छु यस्तो भनेर म कहिले बस्दिनँ कि, काम चाहिँ गर्छु म, बरु पेन किलर खाएर भए पनि काम चाहिँ गर्छु। नभए सोध्नु भयो भने चाहिँ हाम्रो टिमलाई
ओके बिकी सर, अब जस्तै कि सानोतिर जाउँ न होइन, रक्षाजीले चाहिँ सानोमा एकदमै सामानहरू चोर्नुहुन्थ्यो अरे।
चोर्नु हुन्थ्यो नि, सेम here.
Leader यसले हो सिकाउने हामीलाई, चोर्ने अनि त्यसपछि जान किनेर लिएर आइज भनेर सिकाउने हाम्रो।
चोर्ने भनेको अब त्यतिखेर तपाईँको त्यो हो, अब एक रुपियाँमा 4वटा अरेन्ज बल पाउने बेलाको हाम्रो बाल्यकाल चाहिँ त्यसरी गयो तपाईँको होइन।
बच्चामा त जसले पनि चोर्छ है।
अब त्यतिखेर पैसा भनेको तपाईँको 5 रुपियाँमा टन्नै खानेकुरा आउँथ्यो क्या त्यतिखेर, एक प्याकेट चौचौ आउँथ्यो, त्यति भयो। अब सानो सानो पेटमा कति नै जान्थ्यो।
त्यही माथि हाम्रो गोदाम पनि, अनि गोदाममा त उसले त चिज बल्स हुन्छ नि यति धेरै चोर्ने कि कुरै छोड्दैन, चोको फन चौचौ बेड मुनि लुकाएर राख्ने त्यस्तो के।
हाम्रो होलसेल थियो तपाईँको बाह्रसयमा।
अनि दाइले सिकाएपछि बहिनीहरूले सिकाइहाल्छ। फेरि हामी दुईजना मात्र होइन, मेरो अङ्कलको
हामी तपाईँको 6जना दाजुभाइ दिदीबहिनी छ, अङ्कलको छोराहरू सबै हेरेर होइन, अनि 6जना
छोराहरू, म लेडिज चाहिँ म मात्रै कि, अनि केटाहरू 5जना, अनि सकिगयो नि।
एउटै ट्रुपमा क्या।
बहिनीको कारणले पिटी खानु भएको छैन, किनभने ठुलो मान्छेले बढी ज्यादा पिटी खान्छ।
खाएको छ एकचोटि यसले, त्यो यसलाई त बच्चा कुरा यादै हुँदैन के।
मलाई चाहिँ एकदमै ठ्याक्कै याद चाहिँ भएन।
अनि त्यसपछि मैले नै उसलाई पालेको टाइपको के, म चाहिँ ठुलो ऊ चाहिँ सानो जस्तो कि हो यस्तो भन्छ क्या। एकचोटि उसले उहाँले त्यो डबली पैसा चोरेर अनि चुइनगम लिनु पठाएको, अनि मम्मीलाई थाहा भएर त्यतिखेर पिटायो। त्यतिखेर नै मात्र होला हामीले पिटा खाएको, त्यही हो।
दाजु बहिनी दुवैजना
अनि एकचोटि अनि इन्स्ट्रुमेन्ट बक्समा पनि पैसा लुकाइरहेको थियो कि, इन्स्ट्रुमेन्ट बक्स खोल्छु त त्यहाँनिर हुन्छ नि पेपर मुनि पैसा, अनि मैले चाहिँ गएर मम्मीलाई भनिदिएको कि
तपाईँलाई मलाई याद भएको भने चाहिँ तपाईँको के थियो भने पहिला म अलिकति टाइफाइड भएपछि मलाई अलिकति लामो समयसम्म ज्वरो आउँथ्यो होइन। त्यतिखेर चाहिँ मलाई जुठो भनेपछि मलाई एक ठाउँमा मन पर्दैन थियो कि,
यो चाहिँ नभन्न प्लिज के, कस्तो होला
प्लिज प्लिज अब यहाँ कुरा खुलिसक्यो यहाँनिर।
नै के मलाई
तपाईँको जुठो भनेपछि मन पर्दैन थियो मलाई। अनि म बिरामी भएर सुतिरहेको थिएँ नि, अनि मम्मीले रारा चौचो पकाएर दिनुभयो। यसले चाहिँ के गरेर ल्याउँदो रहेछ भने तपाईँको जुठो पारेर यसो खाएर अनि मलाई दिँदो रहेछ कि, मलाई थाहा थिएन।
जुठो गरेर ल्यायो कि
अनि त्यसपछि आफ्टर तपाईँको 10-12 इयर्स पछि भनेको यसले मलाई, त तेरोमा त मैले यस्तो गर्थेँ नि, तँलाई थाहा छैन।
होइन कि यस्तो हो कि दाइ, जुठै नखाने कि हाम्रो त होइन। उसको साथीको चाहिँ जुठो देखेँ कि मैले, ए त मेरो चाहिँ जुठो नखाने भनेर जुठो यसलाई त थाहै नहुने कि।
त्यतिखेर भनेको नि तपाईँको भने त 10-12 वर्षपछि भनेको यसले त्यो कुरा
त्यो हुँदाखेरि चाहिँ धुलाई चाहिँ कति खान्थ्यो दाइले बहिनीलाई?
होइन। हाम्रो त्यस्तो धुलाई पिट्ने गरेर चाहिँ हुँदैन।
त्यस्तो हुँदैन, हाम्रो पिटाइ नै खाँदैन कि
अब हात हात अलिअलि त्यो चाहिँ हुन्छ होइन, तर तपाईँको त्यस्तो त्यो एकदमै हर्ट नै हुने गरेर चाहिँ अहिलेसम्म, किनभने ड्याडी एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो, हुनुहुन्छ ड्याडी एकदम
त्यस्तो हाम्रो घरमा त्यस्तो हुँदैन कि पिट्ने सिट्ने त्यस्तो, हाम्रो स्ट्रिक्ट होइन, फ्यामिली नै सबै जोइन्ट फ्यामिलीमा हो नि त। सो हामी चाहिँ राम्रो परिवारको राम्रोसँग चाइल्डहुड बित्यो, त्यस्तो झगडा गर्ने त्यस्तो खालको चाहिँ नै कि, हामी एकदम अनुशासित बच्चाहरू हो कि
होइन, त्योभन्दा पनि ड्याडी मम्मी नभएपछि पुरा पार्टी भनेर हुन्छ नि त्यो दुईजनाको त्यो।
होइन। त्यस्तो ड्याडी मम्मी तपाईँको त्यस अब एक त पैसै हुँदैन थियो फर्स्ट कुरा चाहिँ, हामीसँग बच्चाहरूसँग तपाईँको पैसा नै हुँदैन
त्यस्तो हुँदै हुँदैन,
अनि त्यो उच्छृङ्खलता गर्नको लागि, किनभने ड्याडी मम्मी त्यहाँबाट आज घरबाट बाहिर जानुहुन्छ, रिलेटिभसँग जानु, रिलेटिभकोमा जानुभयो भने चाहिँ ल कोही छैन घरमा भने चाहिँ बदमासीको त्यो हुन्छ नि, त्यो पराकाष्ठ हुन्छ नि, के के गर्नुपर्ने हो।
थियो।
त्यस्तो हुँदैन थियो।
त्यो बदमासी हामीलाई थाहा भएको भनेको तपाईँको त्यही त्यो तपाईँको गोदामबाट चोर्ने त्यो मात्रै याद छ मलाई होइन।
त्यो मात्र हो बदमासी भनेको, हामी त्यस्तो कहिले पनि गर्दैन।
तपाईँको गोदामबाट चोर्ने याद छ, नत्र त्यो तपाईँको अब हाम्रो साथीहरू गुच्चा सुच्चा खेल्ने यताउता हुन्थ्यो। मलाई अहिलेसम्म थाहा छैन म गुच्चा खेलेको, घर के स्कुलबाट भागेर स्विमिङ खेल्न गएको, त्यस्तो खोला न त्यो 100 मिटर जति थियो टाढा होइन, अब जति पनि खेल्न सक्थ्यौँ खेल्न चाहिँ, तर त्यसरी त कहिले पनि त्यसरी गएनौँ।
तर हामी कहिले पनि गएन होला,
बहिनीको लागि तपाईँले झगडा गर्नुभएको छ?
बहिनीको लागि छैन,
छैन। ए दाइ किन झगडा गर्ने हो र, मैले त्यस्तो नराम्रो के भने?
होइन, बहिनीको लागि, उहाँको लागि, तपाईँको लागि कसैसँग
बहिनीको लागि तेरो लागि झगडा गरेको
ए
फाइट गर्नु परेछ तपाईँले?
छैन, त्यस्तो केही पनि छैन। त्यस्तो त्यो हामी अब अन्डरडग के अरे के भन्छ डाउन टु अर्थ भएको भएर त्यस्तो
त्यस्तो छैन, त्यस्तो हाम्रो त्यस्तो छैन कि झगडा गर्ने त्यस्तो त्यस्तो नै के बाहिरतिर हुन्छ नि, त्यस्तो कहिले पनि भएन कि बच्चादेखि नै।
होइन, मतलब दाईहरू किन ज्यादा प्रोटेक्टिभ पनि हुन्छ।
म चाहिँ हो उसको लागि
कसरी ल बताउनुहोस् अब त्यसो भए।
भन्नाले म चाहिँ अलिकति जङ्गी टाइपको हो कि, रिस उठ्ने। दाइ चाहिँ अलिकति जे भने नि छोड्दैन हुन्छ नि, त्यो महात्मा गान्धी टाइपको के, एउटा गाला झापड हान्यो भने हान भन्ने टाइपको छ के। अब फ्यामिलीहरूले नि केही अब सुनाइरहेको हुन्छ नि त, अनि त्यसपछि चुप लाएर बस्ने नि, अनि भन्नु सक्दैनस् केही भनेनस् म भन्छु भनेर भन्ने के, छोड्दै छोड्दै चुप लाएर बस भनेर भन्ने कि, त्यस्तो टाइपको कि सोझो छ मेरो दाइ चाहिँ। म एकदम लकी छु भनौँ न। त्यस्तो हामीलाई गाली गर्ने, अब मिस्टेकहरू भयो भने नि यस्तो गाली गर्ने पिट्ने खालको नाइ के कहिले पनि के, सोझो छ कि एकदमै ज्ञानी छ।
तपाईँले त्यसो भए दाईको लागि झगडा गर्नु, कसैसँग झगडा गर्नु भएको छैन अहिलेसम्म?
त्यस्तो झगडा चाहिँ अब गरेको चाहिँ छैन,
मतलब हुन्छ नि कसैसँग डिस्कस पऱ्यो, डिस्कसको लागि दाईको लागि प्रोटेक्टको लागि, किनभने
होइन तपाईँको यस्तो क्या, हाम्रो तपाईँ सिन्धुपाल्चोक बाह्रविसे भनेको एकदम सानो ठाउँ, तपाईँको धेरै त्यो योसँग दुश्मनी लिने, सरी योसँग दुश्मनी लिने त्योसँग दुश्मनी लिने भन्ने नै हुँदैन, एकदम सानो ठाउँ छ। योबाट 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 सबै चिन। अब हाम्रो तपाईँको 10-12सम्म त हाम्रो त्यही नै लाइफ त्यही नै बित्यो। तपाईँको त्यसपछि काठमाडौँ आएको हो, त्यसपछि काठमाडौँ आएपछि अब आफ्नो आफ्नो लाइफ त्यस सेटल भयो। त्यसमा मैले यसलाई किचिज गर्ने कुरा पनि भएन, यसले मलाई किचिज गर्ने कुरा पनि भएन। एकदम काठमाडौँ आइसकेपछि तपाईँको फरेन टाइपको लाइफ भयो क्या हाम्रो। उसको लाइफमा ठिक छ, ठिक छ, इन्टरफेयर छैन, मेरो लाइफमा उसले इन्टरफेयर गर्दैन, त्यस्तो के कुरा।
त्यस्तो झगडाहरू चाहिँ खै छैन अहिलेसम्म चाहिँ।
तर झगडा गर्ने एज भनेको तपाईँको त्यही 12सम्म त हो नि तपाईँ। तर उता के छ भने एकदम सबै साथीहरू क्या, सबै साथीहरू उसको साथीहरू पनि सबै साथीहरू, मेरो साथीहरू पनि सबै साथीहरू,
मैले भन्नु खोजेको हो उहाँको लागि।
उसको लागि उहाँको लागि मैले त्यस्तो झगडा चाहिँ गरेको छैन अहिलेसम्म।
हामी त झगडा झगडा गर्ने नै छैन क्या, उता गाउँतिर झगडा गर्ने भन्ने नै छैन।
त्यस्तो केही भएको त्यस्तो क्रिएटै भएको छैन कि सिचुएसन हुन्छ नि झगडा गर्नुपर्ने टाइपको। अब मेरो दाइ अब ज्ञानी भनेपछि चाहिँ सकिएको नि, त्यस्तो नाइ के
म त कसैसँग झगडा गरेर हिँड्दा पनि हिँड्दैन।
ल तपाईँले अब दाईलाई घरमा राख्नुभएको निकनेम के हो?
पाँडे हो खास होइन। अब हाम्रो भद्र सकिगोनीको पाँडेबाट चाहिँ फेमस भएन, तर उहाँभन्दा पहिला पाँडे हो उसको नाम, मेरो नाम रक्सी हो ल भयो।
तपाईँको नाम के अरे?
रक्सी माछा पनि हो।
रक्सी पहिला रक्सी थियो, अनि अहिले चाहिँ माछाहरू चाहिँ अङ्कलले राखिदिनु भएको थियो क्या, माइला अङ्कलले, अनि माछा माछा भन्छ, अनि रक्सी माछा उसको चाहिँ पाँडे हो, त्यही हो निकनेम।
ओके, अब यसो गरौँ, किनभने तिहारको पेरिफेरीमा छौँ होइन, तपाईँहरूले देउसी भैलो कतिको खेल्नुहुन्थ्यो?
देउसी भैलो पहिला तपाईँको हाम्रो अब स्कुलबाट गइन्थ्यो, साथी साथीहरू मिलेर गइन्थ्यो, त्यस्तै 10-12सम्म चाहिँ खेल्यो। तर यो चाहिँ खोइ मलाई लाग्दैन यो कतै गएको छ भनेर।
यो हामी चाहिँ हेटौँडामा एकचोटि गएको थियौँ मामा घरमा, त्यही बाह्रविसेमा चाहिँ नै मामा घर जाँदाखेरि चाहिँ एकचोटि गएको थिएँ, त्यसपछि त्यति हो।
हेटौँडामा चाहिँ आएको थियो, उता बाह्रविसेमा चाहिँ यिनीहरू छैन। हामी
दाईको डरले कि परिवारले नदिएको कि तपाईँको स्वभावले त्यो हो?
होइन डर, म किन डर, मलाई डरै लाग्दैन,
उल्टा तपाईँ डराउनु पर्ने।
मसँग तपाईँ पत्याउनु हुन्न होला, यत्रो सानो बच्चा पनि डराउँदैन घरमा।
सानो बहिनीहरू पनि डराउँदैन कि।
बरु मेरो काकाको छोरी तपाईँको त्यसको दाइसँग डराउँछ, जो कि मभन्दा पनि धेरै सानो होइन, यसको भाइसँग डराउँछ, मसँग कोही पनि डराउँदैन।
म मेरो भाइसँग बरु मलाई डर लाग्छ, त्यति सोझो छ कि, कुराहरू पनि सेयर गर्छ सबैले।
त्यति फ्रेङ्क छु। अब उसको तपाईँको बोयफ्रेन्डहरूको पनि कुरा सेयर गर्छ कि, उनीहरूको बोयफ्रेन्डहरूको कुरा पनि सेयर गर्छ कि।
अनि भन्छ नि पक कुन दिन यस्तो भेट्छस् म सोझो भयो भनेर हेपिरहेछस् भन्छ, तर केही गर्दैन, त्यति सोझो छ कि।
ओके, अब तिहारको कुराकानी गर्दाखेरि चाहिँ तपाईँले कुनै दिन कुनै वर्ष मिस गर्नु भएको छ बहिनीको हातबाट टिका लाउनलाई?
छ नि सर, यो हाम्रो तपाईँको अब
कति कति अस्ति लगातार 3 इयर्ससम्म हाम्रो रिलेटिभ्स
लगायत 3 वर्ष चाहिँ तपाईँ हाम्रो पुरानो जेनेरेसन हुन्छ नि, तपाईँको पहिलाको जेनेरेसनहरू बित्दै जानुभयो, त्यो 3 इयर्स त तपाईँको कन्टिन्युस नै गयो, तपाईँ दसैँ तिहार नै गयो।
3 इयर्ससम्म, त्यही माथि हाम्रो फ्यामिली यति धेरै ठुलो छ नि त नेवारहरूको, अनि कोही न कोही बितिराख्ने के होइन, अनि उयो के, अनि अब गर्नै नपाउने
होइन तपाईँको बाजेहरूको चाहिँ, बाजेहरूको धेरै थियो दाजुभाइ धेरै, बल्ल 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 त नभनौँ, बिस्तारै एक एकजना गर्दै सकिँदै जानुभयो,
कमेन्ट आउने हो बल्ल बल्ल।
बल्ल बल्ल होइन बिस्तारै सकिँदै जानुभयो।
किनभने एजको कारणले पनि त्यो, किनभने एक्सपायर हुने समय
हजुर, एजको कारणले तपाईँ फेरि लगातारै भयो क्या, तपाईँ 3 वर्ष त लगातारै भयो।
भनेपछि त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति
हजुर
हजुर हजुर,
खल्लो पनि भयो होला होइन? अरू अरू कुनै कारण, व्यक्तिगत कारणले अथवा त्यो
अरू चाहिँ मलाई याद छ, अब उसलाई त यादै हुँदैन होइन, ऊ चाहिँ हेटौँडा गएको थियो अनि म चाहिँ यहीँ थियो। त्यतिखेर चाहिँ मैले त्यतिखेर कति मिस गराएको थिएँ त्यतिखेर चाहिँ। अब त्यसले
म चाहिँ एक्साइटेड थिएँ, म मामा घर जानु पाएँ, यो जानु पाएन भनेर मलाई खुसी भइरहेको थियो त्यतिखेर चाहिँ होइन, यो जानु पाएन, म चाहिँ जानु पाएँ, यो बाह्र विषयमा बसेँ, म चाहिँ हेटौँडा जानु पाएँ भन्ने चाहिँ भइरहेको थियो मलाई।
फेरि फेरि यस्तो हो कि बच्चादेखि नै होइन, म बच्चामा चाहिँ म यो एकदमै बाहिर ट्राभल गर्ने कि, मम्मीहरूसँग नि मामा घर जाने यताउति, अनि म चाहिँ घरमै बसिराख्ने कि, अनि ऊ चाहिँ घुम्नु जानु चाहिँ पाइराख्ने कि। तर त्यो कुरामा चाहिँ म सोझो थिएँ है, मम्मीहरूले एक प्याकेट चाउचाउ देसी चाहिँ पुग्यो कि मलाई, अनि घरमा बसिराख्ने, अनि चाउचाउ प्राणी यो चाहिँ घुम्ने।
ए चाउचाउ प्राणी
फेरि बच्चामा म कति नराम्रो कि कुरै छोडिदिनु है, ऊ चाहिँ काहीँ नभएको राम्रो कि, हाम्रो फ्यामिली मेम्बरमा ऊ जस्तो राम्रो कोही नै कि बेबीमा बच्चा हुँदाखेरि। अनि त्यसपछि त्यही हो, यो चाहिँ जानी जानी म चाहिँ खै बिचरा नराम्रो भएर हो कि अरे।
फेरि म तपाईँको सबभन्दा ठुलो नाति भएँ म घरको।
ठुलो नाति पुल पुलेको कुरै छोडिदिनु अहिलेसम्म। ठुलो छोराको भनौँ न, ठुलो छोराको छोरा नाति, ठुलो नाति।
के अरे तपाईँ पनि अब कमेन्ट्स पनि तल आउला होइन, रक्षाको दाइ पनि ह्यान्डसम हुनुहुन्छ होइन?
मेरो दाइ त एकदम ह्यान्डसम छ, अनि मैले कति फोटोहरू राखिरहेको हुन्छु नि त, अनि दाइ ह्यान्डसम छ, दाइ ह्यान्डसम छ, यति धेरै उसको लागि मात्रै पनि कमेन्ट्स आइरहेको हुन्छ।
अनि एक्चुअली चाहिँ उसले तपाईँको मिडिया लाइनमा छिरेको मेरो एउटा ऱ्याम्प सो भएको थियो तपाईँको यसमा,
हो यो कुरा चाहिँ म भन्छु, उसले गर्दा नै, दाइले गर्दा नै म छिरेको। उहाँ चाहिँ ऱ्याम्पमा थियो होइन, वक गर्दाखेरि
यहाँ वर्ल्ड ट्रेड सेन्टरमा थियो मेरो ऱ्याम्प। अनि त्यसपछि त्यसमा उनीहरू हेर्न आइरहेको थियो अडियन्स, एज अ अडियन्स थियो यिनीहरू।
पुरा हुटिङ गरिरहेको थियो कि
त्यसपछि अनि खोइ कुन चाहिँ डाइरेक्टरले
त्यो हाम्रो दाइले चिन्नुहुन्न होला, सुजन दाई भन्ने हुनुहुन्छ, सुजन श्रेष्ठ दाई चाहिँ फोटोग्राफर हो। अनि उहाँले उहाँको थ्रुबाट नै
उसलाई देखाएर रहेछ, उसलाई मेरो ऱ्याम्पमा उसलाई देखाएर चाहिँ, जब कि ऊ अडियन्स।
ए
अनि त्यसपछि अब राम्री मान्छेलाई होइन, अनि त्यसपछि त्यहाँबाट स्टार्ट भयो मेरो जर्नी चाहिँ मिडियाको।
भनेपछि तपाईँ पनि मिडिया फिल्डमा हुनुहुन्थ्यो त्यसो भए?
उसलाई चाहिँ म्युजिक भिडियो पनि गर्नु एकदम रहर छ है, म्युजिक भिडियो पनि, तर गराउँछु होला म।
एकचोटि तपाईँको त्यो जस त्यतिखेर मैले गरेको थिएँ, अब एउटा जोस हुँदो रहेछ तपाईँको है।
भन्नाले मेरो भाउजू पनि, उहाँको वाइफ मेरो भाउजू पनि भिडियोजहरू गर्नुभएको थियो नि त, अनि उहाँले नै उहाँलाई राखिदिनु भएको गर्नुहुन्छ भनेर, अनि उहाँले ओके भनेर भन्नुभयो कि। अनि त्यसपछि भाउजूले पनि दुई तिनवटा भिडियो चाहिँ गर्नुभएको थियो, अनि दाइसँग बिहे गरेपछि चाहिँ अनि अहिले छोड्नु भएको।
भनेपछि अलिकति केही केही पाटोहरू नमिलिरह होला तपाईँलाई मिडिया फिल्डमा आउनको लागि हो?
मिडिया फिल्डमा नआउला तपाईँको भन्यो तपाईँको अब मेरो तपाईँको बिहे गरेको तपाईँको मैले 19 वर्षमा बिहे गरेको है।
मलाई एकदम प्राउड फिल हुन्छ तर यो कुरा सम्झिँदा।
किनभने तपाईँको एकदम जिरो लेभलबाट स्टार्ट गरेँ मैले, स्ट्रगल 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 गर्दा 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 स्ट्रगल गर्दा गर्दा तपाईँको त्यो एउटा एज हुन्छ त्यो नै गयो क्या तपाईँको। अहिले त 13 वर्ष भइसक्यो बिहे गरेको पनि, तपाईँको त्यो जुन त्यस्तो एज थियो त्यो एज नै स्ट्रगलमै सिद्धियो। बल्ल अब अलिकति अब सेटल भइसकेपछि आफू आफै सेटल भएपछि चाहिँ अब गरौँ भन्यो भने अब आफ्नो एजले नदेला जस्तो लागिसक्यो।
केही छैन, don't worry, म दिउँला।
तर अझ पनि केही पनि भएको छैन होइन? हलिउडमा भयो भने तपाईँ चाइल्ड आर्टिस्ट हो होइन त?
हजुर हजुर,
ओके, अब तपाईँले पहिलो पटक आफ्नै कमाइले बहिनीलाई तिहारको दक्षिणा दिनुभएको थियो, कहिले हो त्यो?
आफ्नै कमाइले त होइन होला, त्यही पसल ससलबाट चोरेर चाहिँ
होइन, त्यो पहिलाको कुरा हो, अहिले आफ्नै कमाइले भनेको
त्यो त म्याक्सिमम्
कमाइबाट चाहिँ
मेरो मैले आफ्नै गर्न थालेपछि तपाईँको
कति थियो त्यो पनि खुलाउनुपर्छ।
मलाई तपाईँको अब झन्डै भर्खर भर्खर काम स्टार्ट गरेको बेलामा दियो होला मैले 1500 2000, झन्डै
कस्तो त्यस्तै होला, धेरै वर्ष अगाडिको कुरा, बिर्सिसक्छ नि।
13-14 वर्ष अगाडि कुरा हो।
त्योभन्दा अगाडि कसरी म्यानेज हुन्थ्यो अलिक बताइदिनुहोस्। अब धेरै दाईहरूको भाइहरूको समस्या हो
दाइ पैसाको त कमी नै हुँदैन थियो दाइ, किनभने यिनीहरू यति धेरै चोर थियो नि पसलमा, पुरै छोडिदिनु के दाइ, यति स्मार्ट होइन। मैले पहिला नि भनेको थिएँ सर्टमा होइन राखेर हुन्छ नि पैसा यस्तो गर्ने, पैसा त हुने नि कति हुने हुने, तर नदिने के।
होइन तपाईँको त्यस्तो पैसा तपाईँको चोर्ने भन्दा पनि अब पसल तपाईँको म त 12 वर्षदेखि पसल बस्न थालेको, उता हाम्रो पसल हुँदा पनि 12 वर्षदेखि पसल बसेको भएर तपाईँको जस खल्तीमा जस चानचुन चिल्लर चिल्लर भइरहेको थियो कि पैसा चाहिँ।
अनि अर्को पनि कुरा दाइ, अनि हाम्रो चाहिँ फोन पसल पनि थियो, अनि बारेमा त्यो हाम्रो एउटा मात्र फोन थियो होला क्या पिसिओ, अनि यति धेरै पसलमा होइन मोबाइलै थिएन, यति धेरै पसल हाम्रो यति धेरै प्याक हुन्थ्यो कि होइन।
पिसियो त्यतिखेरको कुरा है। तपाईँको मोबाइल त कुरै छोडिदिनु, अब
अनि यस्तो के होइन यति स्मार्ट कि होइन, फोनको तार चुटालेर हुन्छ नि, फोन डेड भयो भनेर क्यारम बोर्ड खेल्नु जाने कि
दिक्क लागेर क्या अब मलाई झ्याउ लागिसक्यो त्यो पसलमा बस्दा बस्दा मलाई झ्याउ लागिसक्यो। अब त्यतिखेर तपाईँलाई के भने ल दाइ भाइ बाबु फोन आयो भने, मेरो फोन आयो भने पहिला भनिहाल्यो तपाईँको तपाईँ लिमिटेड ठाउँमा बारिसमा तपाईँको गनेर 3-4 ठाउँमा मात्रै फोन थियो क्या।
अहिले मिडियामा।
अनि बोलाउनु जानुपर्ने कि फोन आयो भने दाइ फला दाइ तपाईँको फोन आयो, दाइ तपाईँको फोन आयो, बोलाउनु जानुपर्ने।
प्याक हुने कि हाम्रो पसल, यति झ्याउ लाग्ने, मलाई पनि झ्याउ लाग्थ्यो कि।
अनि एकदम अल्छी लाग्ने
अहिले किनभने फोनको एक्सेस हुन लागेको पनि त्यही तपाईँको हार्डली 10 इयर्स जति भयो होइन?
10 इयर्स जति।
त्योभन्दा अगाडिको हेर्ने हो भने त सिनियर हेऱ्यो भने
त्यतिखेर हाम्रो सिडिएमए फोन थियो, तर दाइले नै मलाई दिनुभएको थियो फर्स्टमा, उहाँले मोबाइलको बिजनेस पनि गर्नुभएको थियो।
अब तपाईँको म टेक्निसियन हो, म तपाईँको मोबाइल टेक्निसियन हो होइन। अब म तपाईँको मोबाइल बनाउने मैले बनाउने बेला भनेको तपाईँको 1100 मोडलहरू छ नि, तपाईँको 1600 मोडलहरू पहिला 7000 8000 पर्थ्यो क्या स्टार्टिङ। त्यो बेलादेखिको टेक्निसियन हो म।
नोकिया
जस अब त्यस्तो मोबाइलदेखि लिएर अहिले तपाईँको iPhone 11, 11 Pro, 11 Max, 11हरू पनि हेर्न पाएँ, त्यो एउटा जेनेरेसनमा चाहिँ छु क्या अहिले। तपाईँको जिरोदेखि लिएर भनौँ
दाइ मोबाइल बिग्रियो भने आउनु है कुलेश्वर,
मोबाइल बिग्रियो भने तपाईँहरू पनि आउनुहोस्, कुलेश्वरमा रहेको छ। के अरे नाम?
कुलेश्वरमा हो Riwaj
Riwaj electrical
Riwaj.
Electrical,
okay,
goods and mobile zone
हल्का डिस्काउन्ट पनि छ है ब्रो।
रक्षाजीको दाई हो तपाईँ, हामीले चाहिँ इन्टरभ्यूबाट आएको भनेर तपाईँ सोर्स लाउनुहोस् होइन, जानुहोस् त्यहाँनिर, अलिकति डिस्काउन्ट त हुनैपर्छ।
भइहाल्छ नि।
त्यो बेलामा म्यानेज गर्ने मतलब कुनै समयमा चाहिँ बुवा मम्मीले ल बहिनीले देऊ तिमीलाई पैसा भनेर तपाईँले दिनुभएको र तपाईँले त्यसबाट पनि काटेर लुकाएर दिएको मोमेन्ट छ कि छैन?
त्यस्तो छैन सर त्यो, किनभने अब आमा छोरीको पुरै त्यो कनेक्सन भइरहेको हुन्छ होइन, पहिला नै यति यति दिएछ है भन्ने हुन्छ क्या अरे, अब त्यो लुकाउनु त त्यसमा चान्सै भएन।
अर्को पनि म कुरा जोड्न चाहन्छु दाइ, के अरे एसएलसी पास भयो होइन, अनि एसएलसी पास भइसकेपछि चाहिँ मम्मीले मलाई चाहिँ चेन बनाइदिनु भएको थियो सुनको। अनि उसलाई चाहिँ उहाँलाई चाहिँ जुत्ता किनिदिनु भनेको थियो। अनि यति सोझो कि के भने होइन म जुत्ता किन्दिनँ बरु एडमिसन गरिदिनु कलेजको के तरिका हो, त्यति सोझो खालको के अब भनौँ न ज्ञानी भनौँ न। तर म चाहिँ ए मलाई त बाल म त लाउँछु। अनि इक्जाममा पनि के उहाँ चाहिँ पढेर बस्ने, अनि म त बिल्कुलै नपढ्ने कि, मलाई त स्पोर्ट्समा मात्रै ध्यान हुने क्या। अनि त्यसपछि अनि ऊ चाहिँ पढेर बस्ने, अनि मलाई चाहिँ अनि के भन्थ्यो भने उसलाई त यादै छैन होला होइन, अनि त्यहाँनिर पढ भनेको पढ्दैनस्, अनि भोलि इक्जाममा नआएर पेन टोकेर बस है त भन्थ्यो कि, सम्झिन्छु कि त्यो। अनि साँच्चीकै नि इक्जाममा म यसलाई सम्झिने के नआउने पढ्ने के ऊ चाहिँ
पढाइको मामलामा तपाईँले कतिको गाली गर्नुपर्ने भयो बहिनीलाई?
पढाइको मामला यसले अहिले भर्खर भन्ने हाल्नु
म नपढ्ने त्यो चाहिँ पढ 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 चाहिँ भन्थेँ, तर त्यस्तो गाली नै कहिले पनि गर्दैन क्या, कहिले पनि गर्दैन। मलाई त अहिलेसम्म थाहा नै छैन, बजारमा गऱ्यो भने खै, तर थाहा छैन त्यस्तो
हामी मध्ये अधिकांश बहिनीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ पढेन भने सिर्कना लाउनेदेखि लिएर हात हाल्नेसम्म चाहिँ धेरैको छ होला।
त्यस्तो चाहिँ नाइ।
होइन। तपाईँको एज डिफ्रेन्ट भयो भने चाहिँ त्यो अभियसली हुन्छ। अहिले अब मैले मेरो छोरालाई अब पढ भनेर एक दुई झापड त लाउनै पर्ने हुन्छ, नत्र पढ्दैन। अब त्यस्तो तपाईँको 5 6 7 8 वर्षको ग्याप भएको भए चाहिँ त्यो गर्न पनि मिल्थ्यो।
ओके, अब यो तिहारमा घरमा रङ्गोली बनाउने अनि सिँगार पेटार गर्ने काम कसको?
मेरो वाइफकै हो घरमा, एकदम उसले तपाईँको पूजादेखि लिएर सबै उसले नै गरेर।
भाउजूले गर्नुहुन्छ, एकदम राम्रो गर्नुहुन्छ पूजापाठ सबै।
अब एक्लो बुहारी, एक्लो छोराको एक्लो बुहारी।
रक्षाजीले चाहिँ कहिलेकाहीँ जानु हुँदाखेरि तपाईँले चाहिँ कतिको रङ्ग्याउनुहुन्छ?
मलाई खासै आउँदैन, किनकि भाउजूले गर्नुहुन्छ नि त, त्यही भएर पहिला उता सिन्धुपाल्चोकमा चाहिँ गर्थेँ मैले,
रङ्गोली तपाईँको बाह्र विषयमा चाहिँ उसले गर्ने हो। अब मेरो अब हामी यता आइसकेपछि चाहिँ मेरो मिसेसले नै गर्ने।
काठमाडौँको घरमा चाहिँ भाउजूले गर्नुहुन्छ।
ओके, भनेपछि तपाईँलाई अब यो रङ्गोली सङ्गोली बनाउनु पऱ्यो भनेदेखि चाहिँ
होइन मलाई त्यस्तो
आइतबार
तपाईँबाट पार लाग्दैन।
होइन, त्यस्तो नआउने त होइन, त्यो पर्फेक्टली बनाउनु चाहिँ आउँदैन, त्यो आउनु नर्मली त अलिअलि त आइहाल्छ नि, अलिअलि त्यो खै के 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 गर्नु चाहिँ आउँछ
अब
तपाईँलाई
युट्युबमा हेरेर।
तिहारमा यसको तपाईँको फेसबुकमा पोस्ट हुन्छ होला सपोज, सायद अब बनेपछि।
हाम्रो अनि तिहारमा त्यो पूजा हुन्छ, अनि भाइटिकामा चाहिँ हाम्रो पुरा लिपेर त्यो मण्डप बनाउनु पर्ने हुन्छ क्या, त्यो चाहिँ बनाइरहेको हुन्छ, सजिलो हुन्छ।
अब तपाईँले भैली भटाउनु भएको छैन अहिलेसम्म?
मैले नाइ छैन
तपाईँले अब त्यो क्यारेक्टरमा पनि भैली भटाउन पाउनु भएको छैन अहिलेसम्म?
क्यारेक्टरमा चाहिँ अब झिग्रीले भट्ट्याउने, मैले भैली राम हो कि देउसुरे चाहिँ भनेको थिएँ क्यारे एउटा कुनै एपिसोडमा चाहिँ, किनकि झिग्री र म मात्रै भन्नु मेरो भाइ हो खेल्नु भैली खेल्नु त्यतिखेर चाहिँ हो। त्यस्तो भट्ट्याउने चाहिँ खै अहिलेसम्म छैन।
ल तपाईँले भैली राम भटाउने तपाईँलाई एउटा प्रेसर पऱ्यो, तपाईँ विकल्पै भएन, के गर्नुहुन्छ? भैली राम कसरी भटाउनुहुन्छ?
आहै भन मेरो भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन, यसरी त होला नि होइन,
भैली राम भैली राम भैली राम।
त्यही हो, त्यही हो।
ओके, आशिष दिन कतिको माहिर हुनुहुन्छ तपाईँ?
त्यही हो।
आशिष त मलाई सर त्यो खोइ मलाई त्यो आउँदै आउँदैन हो त्यस्तो भन्न,
तपाईँ देउसी पनि भट्याउनुहुन्न?
अह जा उसको उहाँको पसल अगाडि चाहिँ आउँछ, यति धेरै आउँछ मान्छेहरू।
बरु भट्याउन आउँछ होइन, तर त्यो मलाई त्यो यति हो, यसले जति गरेको छ त्यति मात्र मलाई भट्याउनु।
आहै छानामाथि घेरौँला, आहै के के दिन्छ हेरौँला,
यस हेरौँला।
म एक लाइन भन्छु नि त,
केराको थम्बा पाँच भाइ जम्मा।
एउटा एक लाइन भन्छु नि त। आहै भन मेरा भाइ हो,
सिङ्गर पनि हो है अलिअलि।
देउसी रे
आहै राम्ररी भन, आहै स्वर मिलाइकन,
देउसीरे
देउसी रे
आहै भन न भन, आहै भन मेरा भाइ
देउसी रे
ल भयो।
हो।
देउसी रे।
खोइ पैसा खोइ खोइ आएन, पैसा झार्नुपर्छ।
अब देउसी, अब देउसी, अब यहाँ पैसा झार्नुपर्छ तपाईँहरूले। ओके, तपाईँहरूको तिहार एकदमै राम्रो रहोस्, विशेष रहोस्, हाम्रै कामना रहेको छ। विकी सर, तपाईँ गायक पनि हुनुहुँदो रहेछ होइन?
गाई भन्नाले नर्मली त हाम्रो घरमा चाहिँ यति धेरै बोझहरू भइरहन्छ नि त, अनि गाई उहाँ र फुपूले चाहिँ गाइराख्नुहुन्छ,
प्रोग्राम भएर म गाइरहन्छु,
मात्र यो माइकमा गाउन बाँकी रहेछ होइन?
माइकमा नै गाउने हो उता पनि,
रेकर्डिङ गर्न बाँकी रहेछ, रेकर्डिङ बाँकी
उता त माइकमै रेकर्डिङ माइकमा चाहिँ
रेकर्डिङ माइकमा।
रहेछ होइन? तपाईँ आफै कलाकार हुनु
होइन तपाईँ एकछिन एकछिन एउटा कुन प्रोग्राममा अडिसन दिनु पनि गएको जस्तो लाग्थ्यो मलाई।
त्यो हाम्रो सुगम पोखरेल दाइ र को हुनुहुन्थ्यो जज है, मैले चाहिँ बिर्सि नै हाल्यो।
के हो नेपाली त के हो के के हो खै त्यस्तो खालको केमा चाहिँ अडिसन दिनु गयो अरे।
नेपाल तारा त होइन, त्यति त्यो लाइटमा पनि आएन त्यो प्रोग्राम।
हो।
तर सेलेक्ट भएन,
सिङ्गिङ रियालिटीसम्म तपाईँ जानुभयो, कम्पिटिसन जानुभएको थियो,
तर मलाई त थाहा थिएन, तर सेलेक्ट भएन।
गएको थिएँ म, गएको थिएँ।
तर यति धेरै गुण हुँदा हुँदा पनि तपाईँ
तपाईँको नर्भसनेस एकदम हाई लेभल नर्भस, सट्ट जजहरूमा सर लाइट देखाएर हुन्छ, आफू एक्लै बसेर थर्र खुट्टा कामिसक्यो।
यति धेरै तपाईँसँग खुबी हुँदा हुँदा पनि कलाकारितामा तपाईँ हुनुहुन्न होइन, तपाईँ चाँडै इन्ट्रेस्ट छ होइन, अब तपाईँले पिकअप गर्नु पऱ्यो दाइलाई।
तर इन्ट्रेस्ट छ जस्तो लागिरहेछ मलाई। अब भाउजूले पर्मिसन दिनुभयो भने, अब दाइ यति ह्यान्डसम छ होइन, मिडियामा लाइस,
हौ भाउजूलाई मनाउनु होला होइन भनेपछि
तर मेरो भाउजू त्यस्तो छैन, सपोर्ट गर्नु चाहिँ एकदमै। मलाई त दाइ भन्दाखेरि म भाउजूसँग यति धेरै क्लोज छु नि होइन।
एकदम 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 मसँग यसले केही कुरा सेयर गर्दैन होला, मेरो मिसेससँग यिनीहरू दिदी बहिनीको सबै कुरा सेयर हुन्छ यिनीहरूको, यति
मेरो दिदी बहिनी पनि नाइ नि त, अनि उहाँ नै दिदी जस्तै हो। म उहाँलाई भाउजू पनि भन्दिनँ, दिदी नै भन्छु होइन।
दिदी नै भन्छ
अस्ति पनि अनि हामी दुईजना नन्द भाउजूको जस्तो रिलेसन त अरू छैन होला है भनेर भन्छु कि हामी चाहिँ हुन्छ नि ए काली यस्तो यस्तो भनेर बोल्ने कि, साथी जस्तै दिदी बहिनी जस्तै छ कि हाम्रो।
यो सम्बन्ध सधैँ अगाडि।
लक्की पनि छु मैले उहाँ जस्तै भाउजू पाउनु भएर मेरो फ्यामिलीलाई।
भाउजू स्पेसल, भाउजू मक्ख हुनुहुन्छ होइन।
म पनि लक्की छु है।
ओके, स्पेसल तपाईँहरू दुवैजनालाई thank you so much, यो तिहारलाई अलिक स्पेसल बनाइदिनु भयो र तपाईँहरूको माया अनि वार अनि इमोसन होइन सबै सेयर गरिदिनु भयो होइन। केही भन्न चाहनुहुन्छ तपाईँ तिहारको विशेषमा बहिनीलाई केही सन्देश तपाईँ मिडियाको थ्रुबाट केही भन्न चाहनुहुन्छ भनेदेखि
अब मिडियाको थ्रुबाट चाहिँ तपाईँको अब मेरो आफ्नै बहिनीको लागि मात्र होइन, सबै दाजुले आफ्नो बहिनीको लागि राम्ररी भाइटिका मनाइदिनुहोस्।
बहिनीलाई?
तिहार राम्रोसँग मनाउनु, बहिनी राम्रोसँग खेल्नु,
अब तिहार राम्रोसँग मनाउनुहोस्, बहिनीहरूको दिदी बहिनीको इज्जत गर्नुहोस्,
मान सम्मान गर्नुहोस् पनि भन्न, मलाई नि गर फेरि भन्ने मात्रै होइन।
मान सम्मान गर्नुहोस्, झगडा पनि गर्नुपर्छ कहिलेकाहीँ।
झगडामै त माया हुन्छ नि होइन र।
त्यो सप्तरङ्गी टिका चाहिँ कतिको भाँतीको साथ लाउनुहुन्छ उहाँले?
टिका तपाईँको हाम्रो
टिका मैले लगाइदिनँ, उसले कराउँदैछ यस्तो गर यो गर, पहिला यो लगा त्यो लगा भनेर के मलाई के।
तपाईँको अब पहिला त यस्तै ब्लेड राख्ने गर्ने, ब्लेड राख्ने, अनि त्यसपछि तपाईँको सर यसरी तान्ने गरेर चाहिँ एउटा तपाईँ ब्लेडको सेप बस्छ नि, तपाईँ बिचको सेप, अनि त्यो सेपमा अनि तपाईँको टक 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 कलर हाल्ने, त्यो ठ्याक्क जस्तो राम्रो देखिन्छ, एट्र्याक्टिभ देखिन्छ त्यो।
हाम्रो मामा घरमा चाहिँ ब्लेडबाट चाहिँ गर्थेँ के, बिचको के, तर अहिले चाहिँ त्यो बर्डले गर्छु अनि त्यही हो, भएन के गरेर लगाइदिया भनेर कम्प्लेन चाहिँ गरिरहेको छ, पर्फेक्ट चाहिँ नहुने कि।
त्यो चाहिँ गर्नुहुन्छ। त्यो तपाईँले उहाँको लागि कोसेलीहरू, अन्डा, माछाहरू
त्यो त अब अभियसली हुने भइहाल्यो।
त्यो त नेवारहरू
आफ्नै आफ्नै पैसाले गर्नुहुन्छ कि तपाईँ पनि?
होइन, म यसको पैसा चोर्छु अनि गर्छु आफ्नै पैसा, आफ्नै पैसाले।
मम्मीहरूले दिएको पैसा हुन्छ नि,
अब आफूले कमाउनु थालिसकेपछि त आफ्नै पैसाले।
त्योभन्दा अगाडिको कुरा।
त्योभन्दा अगाडि त सबै मम्मीले गर्ने हो।
त्योभन्दा अगाडि त मम्मीले नै हो त्योभन्दा अगाडि त।
फेरि मैले दाइलाई मात्रै भाइटिका गर्ने होइन नि त, मेरो अङ्कलको छोरा विजेश अनि अर्को अङ्कलको छोरा नै गर्छु। अर्को अङ्कलको छोरा नि हौ युएसमा छ, जोइन्ट नै हुन्छ क्या सबै।
हाम्रो तपाईँको लगभग 5 जना दिदीबहिनी, 4-5 जना दाजुभाइ हुन्छ कि हाम्रो भाइटिका।
अहिलेसम्म दाजुभाइले दिएको सबै विशेष उपहार तपाईँको लागि
मलाई पैसा नै हो, पैसा नै दिन्छ नि त हाम्रो त पैसा दिन्छ,
हाम्रो पैसा नै हुन्छ तपाईँको, त्यो तपाईँको सामान चाहिँ अब सामानै दिने भन्ने चाहिँ हुँदैन। तपाईँ अब पहिलादेखि अब बाजेदेखि चल्दै आएको, बाजेले हामीले देखेको बाजेले पनि पैसै दिनुभएको छ, साडी पनि दिएको थियो।
हामी त पैसै हो दिने। ए साडी लास्ट इयर चाहिँ साडी पनि किन्दै थिएँ, साडी
के भन्न चाहनुहुन्छ दाइलाई यो तिहारको स्पेसल समयमा?
र पैसा। स्पेसल समयमा चाहिँ अब म भाइटिका गर्नु आउँदैछु होइन, मेरो लागि चाहिँ एकदम दक्षिणा चाहिँ अलिकति मोटो रेडी गरेर राख्नु होला।
हुन्छ, त्यसमा कागज कागज राखेर दिनु।
अनि त्यस्तो लोभी छ नि यो कुरा छोडिदिनु। अनि त्यसपछि मलाई चाहिँ धेरै माया गर्नु होला होइन। अनि त्यही हो, म तपाईँलाई तँलाई त भन्नु
आज
बल्ल औकातमा
यस्तो
तपाईँभन्दा कता अप्ठ्यारो लागिरह होला,
आउँदैछु, बल्ल औकातमा आउँदैछु।
रिलेसन यस्तै होस्, पछिसम्म नै यस्तो रिलेसन होस् होइन, त्यही भन्न चाहन्छु। अनि त्यही हो, होइन कहिले पनि तपाईँले भन्दै
तपाईँभन्दा अप्ठ्यारो लागिरहेछ?
मलाई सुन्नै अप्ठ्यारो लागिरहेछ, तपाईँलाई उसले भन्नलाई होइन, मलाई सुन्नै अप्ठ्यारो लागिरहेछ।
अनि मैले कहिले काहीँ चाहिँ भन्थेँ कि ल तँलाई म आइतबारदेखि चाहिँ दाइ भन्छु भनेर भन्छु कि घरिघरि चाहिँ, तर त्यो आइतबार कहिले नि आउँदैन।
एकदमै राम्रो रहोस् स्पेसल समयको लागि। एकदमै तपाईँ रसमा हुनुहुन्थ्यो रक्षाजी होइन, अनि एकदमै मलाई टाइम चाहियो भनेपछि मलाई एकदम टाइम मिलाइदिनु भयो र फाइनली विकी सर पनि आउनुभयो।
ऊ पनि बिजी नै हुन्छ, दिनभरि पसलमा हुन्छ, न्युरो सामान लिनु जानुपर्छ, ऊ पनि एकदमै बिजी हुन्छ कि मार्केटमा।
मार्केटमा भइरहन्छु, त्यही भएर लेट भयो, मैले कुराइदिइहालेँ।
अघि नै मलाई कल कतिखेर जाने के गर्ने, मेरो यहाँ सबै सामानहरू पसलको मिलाउनु पर्छ, त्यो अनुसारले म रेडी हुन्छु, कति बजी जाने भनेर चाहिँ कल गरेर आएको थिएँ।
Thank you so much. तपाईँहरूको यो माया, तपाईँहरूको यो सद्भाव सधैँ रहिरहोस्।
Thank you
Thank you so much. अनि दीपावलीको धेरै धेरै शुभकामना तपाईँहरू सबैलाई, हाम्रो सङ्गमलाई, हाम्रो मेरो प्यारो मेरो ब्रदर प्रभात दाईलाई।
सबैलाई।
Thank you so much.
Thank you.